नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, भर्खरै मात्र नेकपा एमाले आफ्नो 11औं महाधिवेशन सकाएको छ। नयाँ नेतृत्व चयन भएको छ, पदाधिकारीहरू नयाँ आएका छन् र सँगसँगै केन्द्रीय कमिटी पनि नयाँ आएको छ। भनेको नयाँ उभारका साथ नेकपा एमाले अगाडि बढेको छ भनेर भनिएको छ। यही बीचमा अर्को नेपाली कम्युनिस्ट पार्टी जो वाम एकतालाई हामी प्राथमिकता दिन्छौँ र नेपालको वाम आन्दोलनलाई प्राथमिकता दिएर अगाडि बढ्छौँ भन्दै गर्दा हिजो मात्रै उसले काठमाडौँमा सभा गरेको छ। अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामेछाने हिरासत थुनामुक्त भएका छन्। उनलाई धरौटीमा रिहा गरिएको अवस्था छ। उनी रिहा भइसकेपछि चितवनको हिजोको कार्यक्रममा उनले भनेका छन् कि पुराना दलहरूले जुन संसद बिउताउने प्रयास गरेका छन्, जनविद्रोहलाई सामान्य नसोच्नुहोस् र जनताको म्यान्डेट लिन फिल्डमा जानुहोस्। यता नेकपाले पनि त्यही भनेको छ। तर एमाले भने संसद पुनर्स्थापना राष्ट्रपतिले विघटन गरे राष्ट्रपतिले नै गर्नुपर्छ। 62-63 को आन्दोलन पछिको संसद पुनर्स्थापना जस्तै राजाले गरे जस्तै अहिले पनि राष्ट्रपतिले गर्नुपर्छ भनेर अडान कसेको अवस्था छ। आज म यिनै विषयलाई लिएर केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गर्नेछु। सँगसँगै जेनजी विद्रोहमा त्यसको छानबिन गर्न गठित जुन आयोग छ, यो आयोगले धेरैसँग बयान लिइसकेको छ। तर तात्कालीन नेतृत्व सरकारको प्रमुख र गृहमन्त्रीका विषयमा अहिले निकै चर्चा परिचर्चा भएको छ। महाधिवेशनको नेतृत्व चयन भइसकेपछि, केन्द्रीय कमिटीलाई शपथ ग्रहण गराइसकेपछि एमाले नेतृत्वको अभिव्यक्तिलाई लिएर विभिन्न टीका टिप्पणीहरू आइराखेका छन्। आज म यी विषयलाई पनि केन्द्रित गरेर कुराकानी गर्नेछु। आज मसँग हुनुहुन्छ भर्खरै मात्र केन्द्रीय कमिटीमा निर्वाचित 11औं महाधिवेशनबाट निर्वाचित नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य, नेपाल सरकारका पूर्व मन्त्री आनन्द पोखरेल यति बेला स्टुडियोमा हुनुहुन्छ। स्वागत छ आनन्द सर, आरामै हुनुहुन्छ?
धन्यवाद। ठिक छु।
धेरै रसाकसपछि तपाईँसँग आज भेट हुन पाइयो, लगभग 3 महिनापछि, 3-4 महिनापछि।
हो, धेरै दिन बोलाउनु भयो, सकिनँ आउन।
सुरुमा त बधाई छ।
धन्यवाद।
2078 सालको पुस 5 गते आज ठ्याक्कै संयोग पर्या के, कस्तो संयोग पर्या हेर्नुहोस् न। आज ध्यान दिवस पनि हो र 78को पुस 5 र आजको पुस 5 मा ठ्याक्कै फरक के छ?
तपाईँले मलाई 78 पुस 5 संविधान विघटन के संसद विघटन गरेको र आज जेनजी विद्रोहको नाममा पनि संसद विघटन भएको स्थितिको बारेमा ठ्याक्क सम्झाउनु भयो जस्तो मलाई लाग्यो र स्थिति फरक छ। संसद विघटन भएर पनि राजनीतिक दलको नेतृत्वमा सरकार थियो 78मा। केपी ओली प्रधानमन्त्री चलाउँदै हुनुहुन्थ्यो र अहिले दलको नेतृत्वमा सरकार छैन, संसद पनि छैन। अहिले संविधान घाइते भएको छ। हिजो त कम्तीमा सीमित अधिकार सहितको प्रधानमन्त्रीको त्यो परम्परागत अधिकार भनौँ न, संविधान भन्ने परम्परागत अधिकारले वैधानिकता थियो, अहिले वैधानिकता छैन। त्यसकारण हिजो संविधान थियो, आज संविधानको रिक्तता भएको छ। हिजो पार्लियामेन्ट भवन थियो, सिंहदरबार थियो, सर्वोच्च अदालत निकायहरू थिए, औद्योगिक घरानाहरू सुरक्षित थिए, राष्ट्रिय पुँजीलाई प्रवर्धन गर्दै उपभोक्ताहरूको माग पुरा गर्ने भाटभटेनी पनि जलेको थिएन। आज ती सबै जलेका छन्। त्यसले गर्दा हिजो त्यो तहको वैदेशिक हस्तक्षेप नेपाली राजनीतिमा थिएन, भू राजनीतिक चलखेल थिएन। अहिले त्यो हदसम्म वैदेशिक राजनीतिक चलखेल र भू राजनीतिक चलखेल छ, त्यसको क्रीडाभूमिमा नेपाल भएको छ। राजनीतिक अस्थिरताको एउटा चरम बिन्दु भएको छन्।
कस्तो बडा गजबको कुरा गर्नुभयो आनन्द सर। 78को पुस 5 गते देशमा त्यस्तो विषम परिस्थिति थियो, गत भदौ 23-24 जस्तो परिस्थिति थियो, संविधानले संसद विघटन गर भनेर भनेको थियो, के थियो?
होइन, तपाईँले यसलाई संसद विघटन गर्नुपर्थ्यो कि पर्दैन थियो भन्ने कुरा एउटा पाटो होला तत्कालीन अवस्थामा, तर त्यो बेला र अहिलेको तुलना नै हुन सक्दैन। त्यो एउटा राजनीतिक कोषको एउटा थियो, राजनीतिक कोषविहीन अराजकता, अस्थिरता र वैदेशिक क्रीडा पनि छ। त्यसलाई र यसलाई उस्तै गरी दाँज्यौँ भनेदेखि हामी निष्कर्षमा पुग्न सक्दैनौँ। इतिहासको ठिक ढङ्गले समीक्षा गर्न जान्नुपर्छ।
त्यसो भए तात्कालीन समयमा संसद विघटन ठिक थियो, अहिले संसद विघटन ठिक थिएन भन्ने हो तपाईँहरू?
यसो हो, त्यति बेला संसद विघटन तत्कालीन प्रधानमन्त्रीले गर्नुभएको थियो।
संविधानमा थियो, संविधानले चिनेको थियो संसद विघटन गर भनेर, लेखिएको थियो कोही पात्रमा?
होइन, होइन, काहीँ लेखिएको थियो कि थिएन भन्ने कुराहरूभन्दा पनि मुलुकमा त्यो वर्तमान तत्कालीन संसदले अब काम गर्न सक्दैन भनेपछि नयाँ म्यान्डेट दिने कुराहरू गरेको थियो।
के कारणले सक्दैन? के कारण थियो?
होइन, त्यस्तो मूलत त्यो आफ्नै दलभित्रको अन्तर्विरोध सङ्घर्षको कारण थियो।
हो, अन्तर्विरोधको सङ्घर्षको कारणले बाध्यतावश तत्कालीन प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो। अहिलेको परिवेश के हो?
अहिलेको परिवेशमा संसद विघटन गर्ने जुन छ, अहिले पनि कार्यकारी केयरटेकर गभर्मेन्टका प्रधानमन्त्रीले उपयुक्त राजनीतिक निकास निकाल्नु भनेर लेखेको त छ है।
छ।
त्यसैको आधारमा कुन र फेरि अर्को के रहेछ भने हिजोकोलाई संसद विघटनलाई गलत ठहर्याउँदै नयाँ नजिर पनि सर्वोच्च अदालतले व्यवस्था गरेको छ। र अहिलेको नयाँ नजिर सर्वोच्चको संवैधानिक अदालतको निष्कर्ष के हो भने कुनै पनि हालतमा विकल्प छौन्जेल पार्लियामेन्ट पुनर्स्थापना हुन सक्दैन।
भनेको 23-24 पछि विकल्प थियो राजनीतिक दलसँग?
पार्लियामेन्ट होइन, किन संसद अहिले हेर्नुहोस् न, तपाईँलाई बताउँ, यो
होइन, एमाले जुन तात्कालीन समयकोलाई भनिराखेको छ त्यसलाई अदालतले उल्टाएको अवस्था छ। म त्यतातिर गइनँ, परिस्थिति फरक थियो, यसलाई तपाईँहरूले स्वीकार्नुहुन्छ, तर यो स्वीकार्नुहोस् न त, भदौ 23-24 पछिको परिस्थिति के दलहरूको हातमा थियो?
भदौ 23-24 को परिस्थिति दलहरूको हातमा थिएन, यो तथ्य स्वीकार। त्यसपछि दलहरू राजनीतिक सत्ता र नेतृत्वको पकड गुमाएपछि अनि मुलुकमा यति ठुलो खालको विध्वंस र आतङ्क हुँदो रहेछ, अनि दल नभई नहुने रहेछ त। अब दल त अनिवार्य, राजनीतिक दल त चाहिने रहेछ नि त,
ए चाहिने रहेछ। तात्कालीन समयमा त्यो परिस्थितिमा दल नचाहिने त्यो परिवेश थियो।
नचाहिने होइन,
पर्खनुहोस् न, तपाईँहरू सबै अब यो भन्दाखेरि तपाईँहरूले फेरि कस्तो पेल्नुहुन्छ, कति नराम्रो भाषा बोल्नुहुन्छ भन्नुहुन्छ, लुकेर बस्ने, कुनामा बसेर चुप्प लाएर बस्ने, देख्यो भने कुटिहाल्थे, भाग्न पर्ने स्थिति आउने। जब अलिकता परिस्थिति सम्हालिएर राष्ट्रपतिले अलिकता व्यावहारिक रूपमा त्यसलाई म्यानेज गर्दै गर्दाखेरि अनि बाहिर निस्केर कुर्लिन मिल्छ र सर संसद पुनर्स्थापना गर गर भनेर
होइन, कुर्लिन मिल्छ मात्रै होइन नारायणजी, संसद पुनर्स्थापना सर्वोच्च अदालतले गर्छ, मैले गर्ने होइन। त्यहाँ सांसदहरूले निवेदन हालेका छन्, वकिलहरूले निवेदन हालेका छन्, पेसाकर्मीहरूले निवेदन हालेका छन्। त मैले यहाँबाट गर्नु हुँदैन भन्दा पनि गर्नुपर्छ भन्दा पनि त्यसको केही अर्थ रहन्न।
भनेको यसरी बुझौँ, एमाले र कङ्ग्रेसले यसरी बुझौँ नि त।
यो
त्यसो भए एमाले र कङ्ग्रेसले अहिले पछिल्लो समय तपाईँले त निर्णय नै गरिसक्नु भएको छ, संसद पुनर्स्थापना पहिलो शर्त, यो अन्तरिम सरकारले निर्वाचन गराउँदैन भनेको तपाईँहरूले जनविद्रोहलाई जिस्क्याउन खोज्या हो?
जनविद्रोहलाई संस्थागत गर्न खोजेको यो तरिकाले संस्थागत हुँदैन, किनभने अहिले जेनजी आन्दोलनका माग र मुद्दाहरू उठेका छैनन्।
कसरी हुन्छ त?
अहिले जेनजी आन्दोलनको एउटा सार के भएको छ, नेकपा एमाले र नेकपा एमालेको सरकार र केपी ओलीलाई गाली गर्ने, आलोचना गर्ने काम भएको छ। यो जेनजी सरकारले ठुलो काम केही गर्यो भनेदेखि रविलाई अपराध गरेको रकम बराबरको धरौटी लिएर है अनि जेलबाट बाहिर निकाल्ने काम गरेको छ। त्यसमा पनि गैर संवैधानिक काम भएको छ, किनभने थुप्रै अपराधीहरू जेलमा छन्, सहकारी काण्डका पैसाका धोका बोकेका छन् हिजो खाएर, उनीहरूले पनि सबैले चाहिँ म जेल बाहिर बसेर बिउ माग दाई बमोजिमको पैसा तिरेर बाहिर निस्कन्छु त सबैले छोड्नुपर्ने त्यो
आहा, पैसा ती सहकारीले राखिदियो नि त, पैसा राखिदियो भने त गजब हुन्छ नि सर, कमसेकम ती पीडितले त पैसा पाउँछन्।
त्यो तहमा होइन, त्यो तहमा जुन खालको समाजलाई लिएर गएर ल एन्ड अर्डरलाई, ल एन्ड अर्डर त असंवैधानिक सरकारले गर्ने हो, ऊ आफै असंवैधानिक छ, किनभने उसलाई कसरी समाप्ति दिएको छन्। 100 वर्ष 100 पुग्यो अहिले जेनजी सरकारको। हिजो प्रधानमन्त्री आफ्नो सम्बोधन गर्दै गरेको मैले टिभीमा देखेको थिएँ। 100 पुगेको सबभन्दा ठुलो काम गरेको उहाँले एउटा काम हो, त्यो रविलाई उहाँले छोड्नु भएको छ हो। र हिजोको जेलको विद्रोह, जेलबाट फरार हुने अनि मुलुकमा अझ अराजकता मल्काउने र राँको बोकेर घर जलाउने, सिंहदरबार जलाउने मान्छेहरू, अदालत जलाउने मान्छेहरूलाई अहिले जेनजी सरकारले मुक्त गरेको छ है।
आहा, कस्तो मिठो कुरा गर्नुभयो।
त्यो
राँको जलाएर सिंहदरबार जलाउने, बालेर सिंहदरबार जलाउने,
राँको बालेर सिंहदरबार जलाउने, त्यसै यही हो अहिलेको। त्यसले गर्दाखेरि हामी जतिको
ती 19 जना युवालाई छाती र टाउकोमा गोली हान्ने भनेर किन भन्नुहुन्न तपाईँहरू?
म दुखित छु, जेनजी युवाहरू जुन मारिएका छन् त्यसप्रति म दुःख पनि व्यक्त गर्छु, उनीहरूलाई श्रद्धाञ्जली पनि व्यक्त गर्छु। तर यो राज्य व्यवस्था प्रचालन गर्दा हुन त ती जेनजी युवाहरूलाई नेपालको कानुन संविधान थाहा थिएन होला, संसद भवनको मूल्य र मान्यता पनि थाहा थिएन होला, भर्खर भर्खरै भोट हाल्ने तहमा पुगेको मान्छेहरूलाई त्यो ठाउँसम्म म जेनजी आन्दोलनको, हाम्रो आन्दोलनको मकसद पुरा भयो भन्ने बेलासम्मको जेनजी आन्दोलनको समर्थक हुँ। म त्यसलाई संस्थागत गर्न चाहन्छु। र अबका आन्दोलन हामी जवाबदेही छैन भनेपछि जवाबदेही नभएर बिचरा ती सोझा जेनजीहरूको लागि आन्दोलनको मोहरा बनाएर उनीहरूको काँधमा बन्दुक राखेर पड्काउनेहरू, टिओबीहरू, मुलुकलाई अराजकता अस्थिरता चाहने बाह्य र स्वदेशी विदेशी तत्त्वहरू अनि श्रीपेच लाउँछु भनेर सपना देख्ने श्रीपेच लाउनको लागि अगाडि बढाउने तागतहरू है, रविहरू अनि हिजोका
आफ्नै नेता कार्यकर्ताका घर जलाउनेहरू, यसरी भन्नुहोस् न।
आफ्नै होइन, त्यो पनि हो, मेरो पनि घर जलेको छ, आफ्नै मात्रै कुरो होइन।
अनि भनेको अरू आएर जलाइदिए कि आफ्नै नेता कार्यकर्ताले जलाइदिए?
त्यसपछि होइन आफ्ना नेता कार्यकर्ताले त घर बनाइदिए, बनाउन आए, सफा सुग्घर गरे, उनीहरूले त्यो गरे। त्यो सबै कुरा म अब मेरो घर जलेको बारेमा मेरो दुखेसो छैन है। किन दुखेसो छैन भनेदेखि नारायणजी, म हिजो कम्युनिस्ट पार्टीको सामन्तवाद र साम्राज्यवादको विरुद्ध लड्नुपर्छ भने कम्युनिस्ट भएको हुँ। अहिले कसले त्यो गरेछ भन्दाखेरि त्यही अलिकति उसले टाउको उठाउने अवसर भयो, त्यही सामन्तवाद र साम्राज्यवादका पृष्ठपोषकहरू, नेपाली दलालहरू, त्यसका
भनेको आफ्नै आफ्नै नेता कार्यकर्ता भन्नुहोस् न।
ती
त्यो त देखियो नि त, कङ्ग्रेसको घर जलाउने एमालेका कार्यकर्ता अथवा कङ्ग्रेसकै कार्यकर्ता, एमाले के अरे कङ्ग्रेसको एमालेको त्यस्तै कार्यकर्ता देखियो त, प्रमाणले त पुष्टि गरेका छन् नि सर।
त्यो होइन, केही प्रमाणले पुष्टि गरेका छैन।
भनेको इगो र रिसिबी, पर्खनुहोस्, यहाँसम्म म आएँ, यसलाई म आउँछु, पर्खनुहोस्, यतातिर त म जाँदै जाँदिनँ सर।
होइन होइन होइन, म यसमा अम्लो ठड्याएर भन्छु, म नेकपा एमालेका कार्यकर्ता गगनजीले भन्नु मेरो घरमा आयो भनेर, त्यो भाइ अहिले पनि सार्वजनिकै छ। म त्यो कुकुरलाई कुटेको देखेर कुकुर लिन गएको हुँ पिरले भनेर सार्वजनिक भइसकेको छ। त्यसलाई कसैले पनि खण्डन गरेको छैन, उनले कुकुर बाहिर लिएर आएका छन्। त्यसैको आधारमा गगनजीले भन्नु, त्यसलाई मलाई भन्नु केही छैन। तर काङ्ग्रेसका कार्यकर्ता निर्वाचित प्रतिनिधि केपी ओलीको घर जलाउन गएका छन्, यो तथ्य हो। र थुप्रै काङ्ग्रेसका कार्यकर्ता मुद्दा पनि लागेको मुद्दा लागेको छ।
एमालेकै पनि गएका छन्।
हाम्रो एकजना कार्यकर्ता मुद्दा लागेको छैन, जेल भएको छैन। राप्रपा, रासपा, माओवादीका हो सबै वैधानिक मान्छे गएका छन्। तर त्यो आन्दोलन, जेनजी आन्दोलनको विचार कलिला विद्यार्थीको सकारात्मक सोचसहित मूल्य ठिक ठाउँमा ल्याउने आन्दोलनलाई अपहरण गरेर केपी ओलीको विरुद्धमा हिजो प्रतिक्रियावादीहरूले, बाह्य तत्त्वहरूले यो आन्दोलनले केपी ओली हटाउने हो, यो यस्तो हुन्छ भने उनीहरूको दिमागमा पनि थिएन। केपी ओली हट्छ भने प्रधानमन्त्री प्रचण्ड म प्रधानमन्त्री बन्छु भन्थ्यो, रविलाई म प्रधानमन्त्री बन्छु भन्ने थियो, लिङ्गदेनलाई म प्रधानमन्त्री बन्छु भन्थ्यो, र काङ्ग्रेसको एउटा खेमालाई पनि म प्रधानमन्त्री बन्छु भन्ने थियो। र प्रतिक्रियावादीको र बाह्य शक्ति त्यो खालको षड्यन्त्र भने देख्दै देखेन, भ्रममा पारे। अनि देखिसकेर आफ्ना पनि घर जलेपछि ए यो त मेरो विरुद्धमा रहन्छ, यो त बहुदलीय व्यवस्था नेपालको विरुद्ध, त्यति महसुस गरे, ढिलो महसुस गरे। र हामीले छिटै महसुस गऱ्यौँ, काङ्ग्रेसले ढिलो महसुस गर्यो, ठिक ठाउँमा आउँदैछ। माओवादी अहिले क्लब, विभिन्न अवसरवादी क्लबहरू एक ठाउँ ल्याएर चाहिँ अब ठुलो शून्यकोलाई मोटाएको भनेर हिँड्दैछ अवसरवादी क्लबहरूको मान्छेहरू। तर रविहरू चाहिँ अझै पनि जिउ निकाल्दैछन्, मै हुन्छु मै हुन्छु मै हुन्छु भनेर त्यो मर्ने बेलामा भ्याउता सर्पले खाइरहेको भ्याउता आँ गरे जस्तो स्थिति छ। त्यस कारण यो स्थितिमा अहिलेको प्रश्न के हो भनेदेखि त्यो विगततिर जानुभन्दा नाराजी, अहिलेको प्रश्न भनेको राष्ट्रिय स्वाधीनता, स्वाभिमान, नेपाली पहिचान, नेपालको संविधान र नेपालको स्वत्वको रक्षाको प्रश्न बनेको छ। यो रक्षाको प्रश्न जो अगाडि आउँछन् तिनले पार्लियामेन्ट पुनर्स्थापनाको बारेमा चर्चा गर्छन्। होइन, यो अस्थिरता र अराजकताभित्रै गैर संवैधानिक प्रक्रिया अगाडि बढाउनु पर्छ भन्ने तागत तत्कालै रातो चिजलाई मिठाई भनेर मुखमा हाल्ने सोच भएका मान्छेहरू मात्रै यो स्थितिलाई समर्थन गर्छन्।
ओके, ठिक छ, बोल्नु भएको छ, बोल्नुहोस्। यो यसमा त हामीलाई के, यो अहिले स्वतन्त्र अभिव्यक्ति स्वतन्त्रता छ, लोकतन्त्र हो। अब बोल्न पाउनुपर्छ भन्दाखेरि गोली ठोक्नुभयो, त्यसमा त कुनै चर्चै नगरौँ। त्यसो भए अब महाधिवेशनको चर्चा गरौँ त। 11औं महाधिवेशन सक्नु भएको छ, नेतृत्व आएको छ, रूपान्तरित भएर आएको छ कि अझ बलियो भएर आएको छ?
यसभित्रको प्रश्नलाई याद गर्नु, रूपान्तरित भएर आएछ कि अलि बलियो भएर आएछ?
मलाई के लाग्छ भने हामी आठौँ महाधिवेशनबाट सङ्गठन लोकतान्त्रिकरण र शक्ति पृथकीकरणलाई आत्मसात गरेर अगाडि आएको राजनीतिक पार्टी हो र नौँ महाधिवेशनले पर्फेक्ट लोकतन्त्रको उपयोग गऱ्यौँ, दसौँ राष्ट्रिय महाधिवेशन नियन्त्रित लोकतन्त्रको उपयोग गऱ्यौँ र 11औँ महाधिवेशनमा बहुदलीय जनवादले भनेको सारको आधारमा हामीले पूर्णतः प्रतिस्पर्धात्मक लोकतन्त्रको उपयोग गऱ्यौँ र यो महाधिवेशन सफल भएको छ, भव्य भएको छ, निर्वाचन अत्यन्त भएको छ। सायदै नेपालको इतिहासमा यति छोटो समयमा राजनीतिक पार्टीको महाधिवेशन सम्पन्न हुने, यति शान्तिपूर्ण, जित्ने पनि हार्ने पनि सबै खुसी भएर बाहिर निस्केको यो पहिलो अवसर हो।
तर यो भन्दै गर्दाखेरि साँच्चीकै 11औं महाधिवेशनमा तपाईँहरूले पूर्ण लोकतन्त्रको अभ्यास, पूर्ण लोकतन्त्रको अनुभूति आन्तरिक पार्टी लोकतन्त्रमा गर्न पाउनुभयो भनेर मैले प्रश्न गरेँ भने म सही हुन्छु अथवा गलत हुन्छु?
तपाईँ सही हुनुहुन्छ, गलत हुनुहुन्न, किन हामीले त्यो निर्णय र स्वीकार गरेर आइसकेका छौँ, शपथ पनि गरेका छौँ।
भयो भनेर सोध्दैछु।
होइन, त्यो भयो, नभएको भए त हामी किन फरक मतदाता बिच्छौँ त?
त्यसो भए नेताहरूका अभिव्यक्ति जो विजयी पनि हुनुहुन्छ र पराजित पनि हुनुहुन्छ, उहाँहरूको अभिव्यक्ति फरक किन छ?
त्यो त उहाँहरूलाई सोध्नुपर्छ है, उहाँहरूले जवाफ दिने कुरा।
भनेको सन्तुष्टि सबै छ त?
होइन, दुनियाँमा सन्तुष्टि सबै ठाउँ हुँदैन, दुनियाँमा असन्तुष्टि असन्तुष्टिको झुन्ड पनि हुँदैन।
अह
ममा पनि असन्तुष्टि छ। त्यो असन्तुष्टि के हो भने म उपमहासचिव उठेको थिएँ, भोट पुगेन, म पराजित भएँ, मेरो इच्छा र चाहना त पुरा भएन, म स्वाभाविक रूपमा असन्तुष्ट छु।
अह अह
र मैले के सिकेको छु भने अझै पार्टी कार्यकर्तासँग बेसी जानुपर्छ, बेसी काम गर्नुपर्छ। र अहिलेको महाधिवेशनमा निर्वाचित होइन साथीहरूलाई मैले सर्वप्रथम अध्यक्ष लगायतलाई बधाई पनि दिनुपर्छ, मैले भुल्नु हुँदैन, बिर्सिनु हुँदैन, बधाई दिनुपर्छ, उहाँहरूको कार्यकाल सफल रहोस् भनेर कामना पनि गर्नुपर्छ।
उहुँ, उहुँ,
र मैले के गर्नुपर्छ भने म दरखास्त राख्ने बेलामा त निर्णय गरेको मैले उपमहासचिव, म एकदम एक्सिडेन्टली निर्णय गरेको।
अह उहुँ,
एक्सिडेन्टली निर्णय गर्दा पनि एउटा केपी कमरेडको नेतृत्वमा, जसलाई हामी संस्थापन पक्ष भन्ने गर्छौँ, संस्थापन पक्षले प्रतिनिधि ल्याउने लाने निर्वाचित गर्ने जुन तहबाट आएको थियो, त्यो तहबाट आउँदा हाम्रो अध्यक्षको मत र केपी ओलीको मतको त्यो फासलाभित्र होइन मैले उपमहासचिव चाहिँ राम्रै मत ल्याएँ, मलाई धेरै कार्यकर्ता र प्रतिनिधिहरूले विश्वास गर्नुभयो र यहाँसम्म कि त्यो हुँदाहुँदै पनि मलाई केन्द्रीय सदस्यमा जिताउनु भयो।
उहुँ, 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 उहुँ।
र अहिले मैले के सोचेको छु भने मेरो राजनीतिक
भनेको अन्तिम समयको त्यो निर्णय के का लागि थियो आनन्दजी?
अन्तिम आफ्नो स्वत्व रक्षाको लागि थियो र मलाई कार्यकर्ताले कतिको पत्याउँछन्, कतिको मैले चिन्छन् र कति मलाई चाहिँ बुझ्छन्, मैले अहिलेसम्म राजनीति गरेको स्पेस के रहेछ प्रतिनिधिको बिचमा भने मलाई जाँचेन थियो, म जित्नको लागि उठेको होइन, उठेको होइन।
ए, जित्नको लागि होइन। अब त्यसो भए मलाई बताउनुहोस्, मैले अघि भने नि रूपान्तरित भएर आयो कि तपाईँको नेतृत्व अझै कडा भएर आएको छ?
अब यो चाहिँ तेस्रो पटक पनि निर्वाचित हुने पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको जिम्मेवारीमा पर्छ। उहाँले यो चुनौतीलाई नि नजिकबाट बुझ्नुभएको छ, राम्रो राजनीतिक विश्लेषक हो, अन्तर्राष्ट्रिय राजनीतिबारे ज्ञाता हो, भू राजनीति बुझ्नुहुन्छ अनि अध्ययनशील पनि मान्छे हो।
अत्यन्तै अध्ययनशील पनि हो।
त्यसो भएको कारणले गर्दाखेरि उहाँको हाम्रो नेकपा एमालेको चुनौती हाम्रो चाहिँ हामी विरोधी तागतहरू बिचमा राष्ट्रको स्वामित्व रक्षा र संविधानको रक्षा र सबलीकरणको पक्षमा छ। त्यसकारण उहाँले बुझ्नुहुन्छ। म अहिले उहाँले रूपान्तरित भएर आउनुभएको छ, महाधिवेशनको अर्थ नेतृत्व रूपान्तरित भएर आउने, रूपान्तरित भएर आउनुभएको छ, बलियो भएर आउनुभएको छ। यो रूपान्तरित बलियो भएर आएको सधैँ पार्टी अध्यक्षले
भनेको पार्टीका लागि बलियो भएर आउनु भएको छ कि देशका लागि बलियो भएर आउनु भएको छ?
पार्टीको म्यान्डेट प्राप्त गरेपछि देशको लागि पनि बलियो भएर आउनुभएको नि।
कसरी?
कसरी
तपाईँहरूले त अस्ति 11औं महाधिवेशनमा नेतृत्व विजयी हुँदै गर्दाखेरि त देशले नै उहाँलाई चुने जस्तो, देशले नै पुरै उहाँलाई नै एकदमै विश्वास गरे जस्तो कुरा गर्नुभएको थियो त।
होइन, उहाँ पार्टीले विश्वास गरौँ, अब त प्रबल मत दिएर विश्वास गरौँ, पार्टीले, पार्टीका कार्यकर्ताले, पार्टीले, कार्यकर्ताले, प्रतिनिधिले सरी सबल विश्वास गर्नुभयो।
पार्टीले, शब्द ख्याल गर्नुहोस् है, पार्टीका कार्यकर्ताले, ओके प्रतिनिधि,
अब यो विश्वासलाई तिनै पार्टी कार्यकर्ता, तिनै शक्ति, हाम्रो शक्ति उद्घाटन सत्रमा उपस्थित हुने जनता र समर्थकहरूले देशको सबल र बलियो व्यक्ति बनाउन र शक्तिशाली व्यक्ति बनाउन मद्दत पुर्याउने छन्, पुग्ने छ।
भनेको तपाईँहरूलाई के लाग्छ आनन्दजी, यो क्लियर बताइदिनुहोस् न। तेस्रो कार्यकाल, नौ महाधिवेशनको लोकतान्त्रिक र प्रस्तावक केपी शर्मा ओली होइन, भनेको दुई कार्यकाल, 70 वर्ष उमेर हद, दोस्रो महाधिवेशन विधान महाधिवेशन, त्यसपछिको परिस्थिति र अहिले तेस्रो पटकको कार्यकाल र महाधिवेशन 11औं महाधिवेशनमा जुन दोस्रो महाधिवेशनका निर्णयहरू सच्याउने परिपाटी,
अब यसो हो, अहिले मैले के टिप्पणी गर्नु, मेरो आक्रोश अव्यक्त गर्नु मात्रै हो।
पार्टी बलियो होला?
म के भन्छु भने भर्खरै हामीले त्यो विधि त पुरा गऱ्यौँ, विधि पुरा गऱ्यौँ।
विधि पुरा गर्नुभयो।
विधि पुरा गरिसकेपछि म एउटा अनुशासित नेकपा एमालेको कार्यकर्ता, लेनबाजी साङ्गठनिक सिद्धान्तलाई मैले आत्मसात गर्छु भने मैले जे फैसला भएको छ महाधिवेशनले, त्यो फैसलालाई मैले प्रश्न चिन्ह खडा गर्दिनँ है, मैले स्वीकार्छु।
मैले स्वीकार्छु।
र दोस्रो कुरा, भोलिको लागि यो एजेन्डा त जिउँदै छ, जत्रो तहमा होस् जुन ठाउँमा होस्, यो जिउँदै भएको एजेन्डालाई निश्चित अवधिमा निश्चित समयमा फेरि यसको उजागर हुन्छ।
जिउँदैछ
यो राजनीतिक निरन्तर
भनेको कमजोर हो, भनेको सिद्धान्तप्रति र निर्णयप्रति कमजोर भयो एउटा पक्ष, र सिद्धान्तलाई उल्ट्याउन र निर्णयलाई उल्ट्याउन अर्को पक्ष बलियो भयो, जसका कारण पार्टी,
होइन। यो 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 सिद्धान्त हो, यो अवधि भनेको त्यो थ्योरिटिकल प्रश्न होइन, यो कार्यविधि हो, कार्यविधि हो।
यो तपाईँले बुझिसक्नु भएको छ आनन्दजी।
कार्यविधिको बारेमा अहिले जुन कार्यविधि हामीले विधान बनाएका छौँ त्यो विधानलाई जे भएको छ त्यो महाधिवेशनको निर्णयपछि कुनै पनि एउटा असल कम्युनिस्ट पार्टीको कार्यकर्ताले त्यसबारेमा प्रश्न उठाउँदैनन् जबसम्म अर्को फोरम यसको विषयमा खुला गरेर आउँदैन। यो कुरो सबै कम्युनिस्ट पार्टीका साथीले जानेका छन्। म के आग्रह गर्छु भने हामी नेकपा एमालेलाई बलियो बनाउन चाहन्छौँ। बलियो नेकपा एमाले भित्र मात्रै बलियो होइन, राष्ट्रमा हाम्रा राजनीतिक प्रतिद्वन्द्वी प्रतिस्पर्धीलाई विजय गरेर श्रेष्ठता हासिल गर्नुपर्ने आजको आवश्यक। यो आवश्यकता हामी पार्टी कार्यकर्ताहरूले नेतृत्वमा पनि विश्वास गर्नुपर्छ, निर्णयमा पनि विश्वास गर्नुपर्छ है।
त्यसो भए अर्को पक्षको जुन छुट्टै बेला भयो र तपाईँको नेतृत्वले त्यस दिन जुन विजयको दिन तपाईँले भन्नुभयो रूपान्तरित भएर आउने हो नेतृत्व, चाहे त्यो दोहोरिएको होस् अथवा तेह्रिएको होस्, रूपान्तरित भएर आउने हो। मैले जिम्मा लिन सक्दिनँ, तर रूपान्तरित भएर आएको छ हाम्रो नेतृत्व, तपाईँ त्यो भनिराख्नु भएको छ। भनेको पार्टीभित्रको रूपान्तरणको कुरा गर्दैछु, तर देशको समस्याको विषयमा रूपान्तरित तपाईँको नेतृत्व देखिएन कि भन्ने अहिले चर्चा छ। भनेको नेतृत्व विजय भइसकेपछिको अभिव्यक्ति, जुन अभिव्यक्ति नेकपा एमालेको नेतृत्वलाई छोएर अथवा कुनै अप्ठ्यारो परिस्थिति पारेका दिन देश ठप्प पार्नेछौँ, कार्यकर्ता सजग भएर बस्नुहोस्, यो के हो सर?
अच्छा, यसलाई मैले भन्छु, पहिलो त ईश्वर कमरेलले नेतृत्व गरेको टिमको हिजो भेला भयो, तर त्यो भेलाले के भनेन भने हामी यो पार्टीलाई बलियो बनाउँछौँ, यो पार्टीबाट बाहिर जान्छ भने सपना कसैले नदेखे हुन्छ, तर यसको अर्थ हामी आफ्नो स्थिति र विचारलाई जुन हामीले मुद्दा उठाएका छौँ त्यो मुद्दालाई छोड्दैनौँ, यही भनेको हो।
नदेखे हुन्छ हो
त्यसको निष्कर्ष पनि एमाले बलियो भए मात्रै राष्ट्र बलियो हुन्छ भन्ने हो।
भन्ने हो।
त्यसकारण त्यो अभिव्यक्तिलाई कुनै पनि नेकपा एमालेका यद्यपि केपी कमरेलले पनि त्यसमा विवाद गर्नुपर्ने, असहमति जनाउनु पर्ने देखिँदैन, किनभने अल्पमत परेका विचारहरू निरन्तर पार्टीमा उठिरहन्छन्, छलफल।
तर उठिराख्छन् कि ती कर्णमा पारेर पहिला जस्तो विगतको जस्तो दोहोरिन्छ इतिहास भन्न खोजेको?
यो हाम्रो होइन विगत यसो विगतमा दोहोरिएको होइन, पर्खिन नसकेको हो मान्छेहरूले है, पर्खिन नसकेको हो।
ए पर्खिन नसक्या। ए ए
पर्खेपछि त आइहाल्थ्यो नि अवसर हो, पर्खिन नसक्दाको परिणति हो। त्यस कारण म चाहिँ पर्खन्छु। म हिजो फरक ठाउँबाट उठेँ केपी ओलीको भन्दा, म चाहिँ पर्खिन्छु, धैर्यता गर्छु र यिनै पार्टी कार्यकर्ता हाम्रा छन्, यिनै पार्टी कार्यकर्ता
सक्नु होला आनन्दजी, कुनै बेला केपी ओलीको नजिक बसेर काम गरेको आनन्द पोखरेल अहिले कहाँ पुगेको छ, कुन क्याटेगोरीमा छ, र त्यो पीडा र त्यो दबाब तपाईँ सहन सक्नुहुन्छ?
होइन, म त्यो सहन सक्ने हिम्मत आँटसहित होइन, मैले हिजो राष्ट्रपतिलाई सदस्य दिनुपर्छ भने त्यही आँटले भनेको पूर्व राष्ट्रपतिलाई दिनुपर्छ भनेर, त्यसो भएको कारण त्यो विगत भयो।
अह अह
अहिले जे भएको छ फैसला, त्यो फैसलालाई मान्ने हो, मान्छु र दिएको जिम्मेवारी पुरा गर्छु र नेकपाले बलियो
एकजना साथीले स्ट्याटस लेख्नु भएको छ, तपाईँकै साथीले, अब त के भएर जे बोल्छन् त्यसमा ताली पड्काउने हो, कुरा सुनेछन् पनि ओके, नत्र भने त बाहिर बसेर ताली पड्काउने हो।
हजुर
बडा गजबको स्ट्याटस थियो के त्यो।
होइन, त्यो यसो हो, त्यो उहाँको अभिव्यक्ति हो र साहित्य हुन्छ, व्यङ्ग्यात्मक साहित्य हुन्छ, उखान टुकाको साहित्य हुन्छ। म दुइटै कुरा नजान्ने भएको कारणले मैले सिधा भाषामा भन्छु, सिधा भाषा म होइन, म यो पार्टीको कार्यकर्ता हुँ, अनुशासित कार्यकर्ता हुँ।
सिधा भाषामा म सहेर बस्छु।
कम्युनिस्ट पार्टी निर्माणबारे किताब पनि लेखेको छु,
बागमतीको कम्युनिस्ट पार्टी एमालेलाई यहाँसम्म पुर्याउन मैले गरेको योगदान आफ्नो छ।
पूर्व अध्यक्ष पनि। यसरी होइन, म 363 नम्बरको पार्टी सदस्य हुँ। म यो एमाले भित्र अहिले 7 लाख सदस्यमा एकदेखि गन्दा 363 नम्बरको पार्टी सदस्य हुँ।
हेर्नुहोस् त कति पुरानो मान्छे।
म पुरानो पुरानो मान्छे हुँ। त्यसले गर्दा म के भन्छु भने मैले न मलाई आत्तिन छुट्छ, न मातिन छुट्छ, न रिसाउन छुट्छ, किनभने यो पार्टीको एउटा धरोहरको रूपमा अगाडि आएर कम्युनिस्ट आन्दोलन अगाडि बढाएको। त्यस कारण म न मातिन्छु, न आत्तिन्छु, न रिसाउँछु, न विद्रोह गर्छु र निरन्तर रूपमा आफूलाई म केपी ओलीको क्याबिनेटमा हुँदा पनि उहाँले भन्नुहुन्थ्यो थुप्रै मान्छे आनन्द पोखरेललाई उसलाई कन्भिन्स गर्नुपर्छ, कन्भिन्सले काम गर्दैन, ऊ आफ्नो विवेकले मात्रै काम गर्छ। हो
तपाईँको भित्री आत्माले के भनेको छ? अब हामी कर्नरमा पारिन्छौँ, अब हामी हेलत्तो हुन्छौँ, पार्टीभित्र एकदम दबावमा पर्छौँ, उकुस मुकुस अवस्थामा बस्न पर्ने अवस्था छ, भोलि कहाँ जाने भन्ने आएको छ कि होइन, हामी सहन्छौँ, जे पर्छ पर्छ, यही पार्टीमै योगदान गर्छौँ। कति 363 भन्नुभयो होइन?
330 नम्बर
माधवजीको झलनाथजीको कति थियो होला?
अब कति थियो उहाँहरूलाई हेर्नुपर्छ।
हेर्नुहोस् त,
म केपी कमरेडको भन्दा 100 तल हुँ,
100 तल हो तपाईँ, चान्चुने मान्छे होइन।
माथि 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 म उहाँको 270 71 होला, मेरो 363 हो।
एकजना नेता आएर यहाँ रुनुभयो कि भक्कानिनु भयो,
म त रुन्न, म किन म एउटा म कठिन परिस्थितिमा बाँचेको मान्छे हुँ।
तपाईँ फ्रिली पार्टीमा काम गर्न पाउनुभयो भन्दै गर्दाखेरि उहाँ भक्का, यो प्रश्न प्लिज नसोधिदिनुहोस् भन्नुभयो।
होइन, म त
भनेको यत्रो वर्षसम्म पार्टीमा रहेर त्यो जिम्मेवारीमा रहँदै गर्दा आफूले आफ्नो विवेक पर्न प्रयोग गर्न पाउँदैन, सिद्धान्त अनुसार चल्न पाउँदैन भने कति पीडा हुन्छ होला?
यो यसो हो, म के भन्छु साथीहरू, तपाईँहरू यसरी नभकानिनुहोस्, न सेन्टिमेन्टल नहुनुहोस्। कम्युनिस्ट पार्टी र कम्युनिस्ट पार्टीको सत्ता र कम्युनिस्ट पार्टीको स्ट्रक्चर र कम्युनिस्ट पार्टीको हिस्ट्री हेर्दाखेरि अल्पमत र बहुमतको बिचमा अल्पमतले पीडित हुनु परेको इतिहास धेरै अनुभूति गरेका छौँ। त्यहाँ सबै सत्ताकै नजिकमा हुन्छौँ भन्ने मानसिकता पोलिटिक्स गर्नुभएको छ भने तपाईँले गल्ती गर्नुभयो, नत्र भने अल्पमत हुन पनि तयार हुनुपर्छ।
गल्ती गर्नुभयो।
किन म केपी ओलीको पक्षमा लागिरहँदाखेरि म माधव नेपालको अल्पमत परेर यहाँ भएको त होइन, म अरू के हुन्थ्यो अर्कै, त्यो पनि सहर आएको।
हो त्यही त भन्दा त्यसो भए
अर्को कुरो पञ्चायतको कालरातिभित्र प्रधान पञ्च, जनपक्षीय प्रधान पञ्च भएर पञ्चायतको सबै दमन सहेर त्यसको प्रतिवाद गरेर आएको मान्छे हुँ र म बहुदल कम्युनिस्टको रक्षा गरेर 13 पल्ट प्रधान पञ्च हुँदा 43देखि 46सम्म 3 वर्ष प्रधान पञ्च 13 पटक जेल परेको मान्छे हुँ। त्यस कारण मलाई कसैको मेरो स्वाभिमानको।
अब त्यसो भए
अनि अर्को कुरा, रामपुर क्याम्पस पढ्दै गर्दा मार्ने भनेर लखेटी लखेटी राखेर म राति त्यो भूमिगत शैलीमा काठमाडौँ आउँदाखेरि त्यहाँका आवारा गुन्डाहरूले 5वटा मोटरसाइकल लिएर हो 42 सालमा 5वटा मोटरसाइकल लिएर बस रोक्दै हेर्दै बस रोक्दै हेर्दै त्यसमध्येका दुईटा मान्छे महादेव बेसीमा, धादिङको महादेव बेसीमा बस क्रस रोकेर हेर्दा, त्यति बेला त्यत्रो बस थिएन नि अहिलेको जस्तो, रोकेर हेर्दाखेरि बसले हिर्काएर मारिएको मलाई म त्यसै जोगिएको मान्छे हुँ। तर मलाई कहाँ के हुन्छ भन्ने कुरा छैन। मैले भने, मैले किताब लेखाएको छु, नीति नेतृत्व निर्णय मान्नुपर्छ भन्ने मान्छे हो।
हो त्यही त भने म त्यही किताबमै मान्नुपर्छ।
त्यस कारण अहिले जे फैसला आएको छ म मान्छु।
त्यो किताब तपाईँले मलाई दिनुभएको छ, मैले पढेँ त्यो किताब, मैले त्यसैका आधारमा आनन्द पोखरेललाई आज प्रश्न सोधेको छु। नीति सिद्धान्त निर्णय मान्दै गर्दा त्यो सहनशीलता ब्रेक हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन।
नाक भाँचिएको छ, बान्नु छ, बेला बेला रोकेको छ, अम्लो हालेर यो नाकभित्रको कमजोर हाडलाई सिधा गरेर बाहिर बस्नुपर्छ, त्यो पनि सक्यो। पञ्चायत प्रतिक्रियाले हिर्काएको। त्यसपछि देब्रे कान सुन्दिनँ हो, पुलिसले कुटेर त्यो नि सहरै आएको हौँ। माधव नेपालको लात्ती धेरैपल्ट खाएको हौँ, त्यो सहरै आएको हौँ। अब केपी कमरेडको
लात्ती सहन्छु
पनि उहाँ 71देखि आउनुभयो। 71देखि आएर 79 सालमा मलाई कुनै महत्त्वपूर्ण ठाउँको जिम्मेवारी दिएको नि होइन, हो, त्यो पनि सहरै आएको, न 74मा मलाई टिकट दिनु, न 79मा टिकट दिनुभयो, त्यो पनि सहर आएको हो।
होइन?
र उहाँको राष्ट्रवादी सोच, देशभक्तिपूर्ण सोच र कम्युनिस्ट आन्दोलन प्रजातान्त्रिकरण गर्नुपर्छ भन्ने सोचको म समर्थक र अहिले पनि हुँ। अब काम गर्दै जाँदाखेरि सत्ता स्वार्थभित्र कहाँ कहाँ के के हुन्छ, आफू केन्द्रित भएर सोच्दाखेरि के के हुन्छ, त्यसको चाहिँ म जवाफदेही छैन, त्यसको जिम्मेवारी छैन, त्यो उहाँको जिम्मेवारीको पार्ट हो। त्यसो भएको कारणले गर्दा मलाई प्रतिपक्षी कर्नल अल्पमत भएन। म त के भन्छु भने, मैले हिजो अस्ति नै भने तपाईँलाई भन्छु म, अब मलाई पदीय आसक्ति छैन, तर पार्टीभित्र लामो इतिहास भएको चाहिँ मलाई पदाधिकारी हुन मेरो अपेक्षा हो भन्ने मेरो चाह थियो होइन, पदाधिकारी भएर नेतृत्व गर्ने अहिलेलाई।
थियो, विश्वास गरेनन्।
त्यसपछि त्यो मेरो पुरा भएन, त्यति मात्रै। त्यो पुरा भएन भनेको मेरो जिन्दगीको सबै कुरा पुरा, मेरो महत्त्वाकांक्षा पुरा भएन, आन्दोलन र जनताको महत्त्वाकांक्षा पुरा गर्नुपर्छ भन्ने।
त्यसो भए एउटा कुरा बुझौँ, माधव नेपालको लात्ती पनि खाएको हो, पञ्चायतकालमा नाकको डाँडी पनि भाँचिएको हो, कान पनि सुन्नुहुन्न, अब केपी ओलीको लात्ती खान तयार भएर बस्या हो,
अब उहाँले लात्ती हिर्काउनुहुन्न होला है,
त्यसको आशय बुझ्नुहोस् न।
लात्ती हिर्काउनुहुन्न होला मेरो विश्वास हो। तर म यो पार्टीले केपी ओलीको नेतृत्वमा यो पार्टीलाई बलियो बनाउन, शक्तिशाली बनाउन,
हिर्काउनुहुन्न भन्ने त नसोच्नुहोस् न। कुनै कुनै बेलाको आनन्द पोखरेल, केपी ओली भित्रको आनन्द पोखरेल अहिले कहाँ छ?
अहिले हिर्काउनु भएछ भने पनि, पर कुनामा पार्ने प्रयत्न गर्नुभएछ भने पनि आनन्द पोखरेल नेकपा एमाले बलियो बनाउन, शक्तिशाली बनाउन, सङ्गठन गर्न, जनतालाई गोलबन्द गर्न, पार्टी र जनताको बिचको ग्यापलाई पुरेर होइन पार्टीको समर्थन बढाउन अनि हाम्रा प्रतिस्पर्धी राजनीतिक प्रतिस्पर्धीहरूलाई पराजित गरेर भोलि बहुमतको सरकार ल्याउनु, बहुमतको सरकार
जिम्मेवारी दिन पर्यो नि सर पार्टीलाई बलियो गराउनलाई त। एकजना तपाईँकै साथीले भनेको स्ट्याटस फेरिलाई रिपिट गर्छु, अब ताली पड्काउनु बाहेक केही छैन।
होइन
जिम्मेवारी दिएछ भने काम गरौँला, नाइ भने निर्णय सुनाउला, ताली पड्काउला, बसौँला।
होइन। मलाई चाहिँ के छ भने जिम्मेवारी दिएन्छन् भने पनि मलाई विधानले परिभाषित गरेको काम त छ नि मेरो, हो।
छ
त्यस कारण मलाई त्यो नजिक राखेर पद र प्रतिष्ठा र राजकीय सत्ता
विधानले परिभाषित उत्तिखेरै चेन्ज पनि हुन सक्छ।
अब महाधिवेशन नाम चाहिँ चेन्ज हुन्छ, अहिलेसम्म लेखेको विधानलाई मैले त्यसो हुँदैन।
ए हुँदैन, त्यसो भए के थाहा, भर हुँदैन नि त।
ठिक छ भएछ भने पनि त्यसले दिएको कामलाई गर्न रोक्ने ठाउँ छैन, म रोकिन्न। एक मेरो क्षमता, मेरो विवेक। हिजो एउटा किताब लेखेँ, अब खाली फुर्सदमा मैले फेरि अर्को आफूलाई मनमा लागेको बेला विचारहरू लेख्नेछु। अहिले निर्वाचन प्रचारको बेलामा नो पीडा लेख्दिनँ म, लेख्दिनँ।
मनमा रहेको पीडाहरू लेख्नुहोस् न, पार्टीले दिएको पीडा लेख्नुहोस् न, नेतृत्वले दिएको पीडा लेख्नुहोस् न, त्यो पो कायदा हुन्छ।
योभन्दा पीडा त अरू, मैले भन्दा पीडा अरूले भएका छन्। म यही पार्टीमा भएर सांसद भएँ 3 पटक, मन्त्री पनि भएँ हो। त्यसो भएको कारणले मैले पीडा भोग्दाखेरि हिजो अहिलेदेखि जिन्दगीभरि कम्युनिस्ट पार्टीमा केही नपाएका मान्छे पनि त छन् नि यहाँ है, छन् नि, उनीहरूको पीडा होला नि।
ओके ओके
त्यहाँ म पीडा पनि अभिव्यक्त गर्दिनँ, किनभने म यति मात्रै भन्छु कि संसारलाई, नेपाली नेकपा एमाले कार्यकर्तालाई र स्वयं सधैँ अध्यक्ष केपीको उसलाई पनि आनन्द पोखरेल त्यस्तो पात्र हो, फलाम र इस्पातले बनेको छ।
ओके, त्यसो भए मलाई बताउनुहोस्,
यो आन्दोलन लागेको छ। यो आन्दोलनमा नेकपा एमाले भन्दा सही र सिद्धान्तमा अविचलित पार्टी अर्को छैन र व्यक्तिगत महत्त्वाकांक्षाले कहिलेकाहीँ तलमाथि र फरक पार्न सक्छ, ती अस्थायी कुरा हुन्। त्यस्ता अस्थायी कुराले के अर्थ नै खरे आउँछ जान्छ। यो जतिको बलियो सशक्त जनाधार भएको पार्टी छन्, यसलाई बलियो बनाउनु मेरो कर्तव्य, त्यो कर्तव्य दायित्व निर्वाह गर्छु। सम्पूर्ण पार्टी कार्यकर्ता र प्रतिनिधिहरूलाई पनि नरिसाइकन नअल्मलिकन साझा शत्रुलाई पराजित गर्न एकजुटबाट आउनुपर्छ। आजको आवश्यकता यही हो। यसले मात्रै मुलुकले
विधि, विधान, संविधान, नीति पर्खनुहोस् है, र निर्णय, यी पाँचवटा चिजलाई मैले तपाईँलाई ठ्याक्कै भन्छु, तपाईँको नेतृत्व रूपान्तरित छ।
हामीले रूपान्तरण गर्ने प्रयत्न गर्छौँ र उहाँले पनि धेरै कुरा सिक्नुभएको छ, उहाँले पनि धेरै हन्डर खानुभएको छ, उहाँ पनि धेरै पीडा र जीवन जोखिममा राखेको मान्छे हो, उहाँ पनि अल्पमतमा बस्नुभएको छ, त्यसको पीडा सहनुभएको छ। ती सबै चिजलाई हेरेर उहाँ रूपान्तरित भएर आउनुहुन्छ, मेरो विश्वास हो। अहिलेलाई यो मेरो विश्वास हो।
त्यसो भए निर्वाचित भएको दिन दिएको अभिव्यक्ति मैले अघि भने नै तपाईँलाई, अघि यो हामी बिचमा तपाईँका आफ्नो पर्सनल, तपाईँको आफ्नो जीवनको बारेमा मैले कुरा गरेँ। तपाईँको नेतृत्व अहिले डराइराखेको छ, तपाईँको नेतृत्वले भदौ 23-24लाई जिम्मेवारी लिनबाट ऊ पन्छिन खोजिराखेको छ। अभिव्यक्ति त अलिक डरलाग्दो थियो, देशै ठप्प पार्छु भन्ने थियो, यो कहाँबाट आयो?
होइन, तपाईँ भन्नुहोस्, कसैलाई बिरालोलाई थुनेर कुट्यो भने जाइ लाग्छ, कल्ला सुसाउन आउँछ। अहिले नेकपा एमालेलाई जेनजीको नाममा, सरकारको नाममा, कानुन र संविधानको नाममा हो, यो असंवैधानिक सरकार र सामाजिक मिडियाले यो घाँटी समाउने प्रयत्न गरेका छन्। घाँटी समाउन प्रयत्न गर्दाखेरि पार्टी पनि दुईटा तागतले बस्छ, एउटा संवैधानिक तागत, एउटा जनता र कार्यकर्ताको समर्थनको तागतले बढ्छ।
तागत।
र अहिले नेपालमा एमाले बिनाको नेपाल बनाउने, एमाले बिनाको सरकार बनाउने, एमाले बिनाको पार्लियामेन्ट बनाउने जुन खालको सपना देखेका छन् एमाले इतरका मान्छेहरूले, केही प्रतिक्रियावादीहरूले, केही देशी विदेशी तागतहरूले, ती मान्छेहरूलाई चुनौती दिँदै नेकपा एमाले कार्यकर्तालाई जस्तो सुकै परिस्थितिमा आए पनि सामना गर्न तयार हुनुहोस् भनेर निर्वाचित अध्यक्षले भन्ने कुरामा धेरै हामी आतङ्कित हुनु हुँदैन, आतङ्कित हुँदैन।
तर त्यो मात्रै त होइन नि त सर, तपाईँले एकदमै सिद्धान्त घुमाएर बोल्नुभयो। उहाँले के भन्नुभयो, सरकारले जेनजी विद्रोह छानबिन समिति गठन गर्यो, नेतृत्वलाई पक्रन खोजिराखेको छ, बयान लिन खोजिराखेको छ, प्रश्न गर्न खोजिराखेको छ, स्पष्टीकरण लिन खोजिराखेको छ। यदि त्यो भयो भने जनता, हाम्रा कार्यकर्ता सबै तयार भएर बस्नु। त्यसको अर्थ के हो? म संविधान मान्दिनँ भने हो?
अब
मैले गल्ती गरेको छु, समात्यो भने मलाई छोड्दैन भने हो?
ठ्याक्कै म त्यो उहाँले अभिव्यक्ति दिइरहेको बेलामा म कता परेछु राम्रो सुनिनँ मैले तपाईँले भनेको कुरा, म त्यति बेला सुनिनँ छु, अब के भयो मेरो त्यो ध्यान गएन त्यो भनेको कुरा।
ए त्यहाँ हुनुहुन्थेन तपाईँ? गएन है?
यस्तो पनि भन्नुभएको थियो र मैले सुनिनँ त्यस्तो कुरा, सुनिनँ।
ए भन्नु भएन है? ए सुन्नु भएन।
हो, त्यस कारण बाहिर चाहिँ मैले मिडियामा पढेँ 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 मैले है।
ए ठिकै छ, ठिकै छ। पढ्नुभयो नि होइन? सुन्नु भएन तर पढ्नुभयो।
अब त्यो उहाँको कुन मनोग्रन्थीले काम गर्यो, कुन मनोविज्ञानले काम गर्यो त्यो भन्नुभयो, त्यो उहाँको कुरा हो है। तर हामी हामी हामी
ए सर उहाँको नभन्नुहोस् न, नेकपा एमाले 11औं महाधिवेशनबाट भर्खरै चयन गरेर फुलमाला लगाइदिएर अबिर लगाइदिएर पोडियममा बसेर बोलेको कुरा व्यक्तिगत कुरा हुन्छ?
ठिक छ, होइन ठिक छ, उहाँले बोल्नुभयो। त्यो बोल्ने के हो भनेदेखि यो चाहिँ मलाई लाग्छ जुन अहिले अघि पनि भने मैले, जुन ढङ्गले नेकपा एमालेको नेतृत्वमा अलि बेसी कानुन र संवैधानिक कुरा भन्दा आग्रह पूर्वाग्रह जुन प्रचारात्मक आन्दोलन चलाइएको छ विरुद्धमा, त्यसको
किन नेकपा एमालेको नेतृत्व त्यस्तो संविधानभन्दा माथिको नेतृत्व हो?
होइन हामीले तपाईँ कस्तो बुझ्दै बुझ्नु भएन,
किन मैले बुझिनँ कि तपाईँले बोल्दाखेरि अलिकता नेतृत्वलाई बचाएर बोलिराख्नु भएको छ।
होइन तपाईँ के बुझ्नु भने नेकपा एमाले संविधानलाई लिगमा ल्याउनुपर्छ, संविधान डिरेल भएको छ भन्ने पार्टीले
हो, लिगमा ल्याउनु पर्छ भन्ने पार्टीको नेतृत्वले यो किन बोल्या भने के?
होइन, पार्टीले अनि त्यो अर्को खालको संविधानको बरखिलाफ जान्छु भनेर बरखिलाफ जान्छु भनेर जाँदैन होला जस्तो लाग्छ मलाई है। हामी जान पनि सक्दैनौँ संविधानको विरुद्ध,
यदि जाँदैन भने तिमीहरू तयारी भएर बस भनेर किन भने होला सर?
होइन यस्तो छ
उहाँको व्यक्तिगत कुरा हो, त्यो पार्टीको कुरा हो कि होइन?
होइन, यस्तो छ, उसले अहिले यो प्रचारको कुरा छ नि, स्थान हत गर्यो, अहिलेसम्म उसलाई त पत्र दिएको छैन, प्रचार त त्यो छ है, कहाँ गरेछ के गरेछ।
दिएको छैन।
अनि अब दिनदिनै पक्राउ गर्न जाने, महाधिवेशन हुन नदिने, उसलाई पक्रेर महाधिवेशन भयो, यो सबै खालको कुरा त केपी ओलीले पनि सुनिरहेको होला नि त।
भयो त महाधिवेशन नेतृत्व पनि आयो नि। हो, यही कुरा ईश्वरजीले, पर्खनुहोस् न, यही कुरा ईश्वरजीले भन्नुभयो, यदि केपी ओलीको ठाउँमा म भइदिएको भए यस्तो रडाको मचाउने साटो म बयानका लागि जान्थेँ।
अब त्यो त उहाँको कुरा हो, ईश्वर पोखरेलको कुरा हो।
फेरि उहाँको कुरा भन्नुहुन्छ।
कसैले यो संविधानमा दुइटै कुरा दिएको छ, म गर्दिनँ भन्नु पनि दिएको छ, गर्छु भन्नु पनि दिएको छ। अनि ईश्वर पोखरेलले म जान्थेँ भन्नुभयो, म जान्न भन्न पनि पाउने त राइट छ नि त।
त्यसो भए शपथ ग्रहणमा अब केपी ओलीले बोलेको कुरा, तपाईँको नेतृत्वले बोलेको कुरा तपाईँले सुन्नु भएन, पत्र पत्रिका मार्फत सामाजिक सञ्जालमा तपाईँले पढ्नुभयो। त्यो पढ्दै गर्दाखेरि तपाईँ त सिद्धान्त नीति विचार निष्ठामा आएको व्यक्ति, के लाग्यो? नेतृत्वले सही बोल्यो जस्तो लाग्यो?
अब त्यो यो मलाई के बोलो के बोलो भनेर मलाई विश्लेषण गर्न नलाउनुहोस्, यो यति कुरा यो नलाउनुहोस्।
उहाँको व्यक्तिगतै मान्नुहोस् ल,
अब अहिलेसम्म आयोगले न पत्र काटेको छ न बोलाएको छ, यस्तो बारेमा धेरै छलफल गरेर विवाद नगरौँ।
बोलाएको छ है,
अब के मात्रै गरौँ के छैन।
पत्र पनि काटेको छैन, बोलाएको पनि छैन। तर पत्र पनि नकाटेको नबोलाएको बेलामा तपाईँको नेतृत्वको जुन अभिव्यक्ति आयो, तपाईँले सुन्नु भएन, पत्रिकामा पढ्नुभयो, सामाजिक सञ्जालमा पढ्नुभयो, तपाईँको अन्तर्मनले के भन्यो?
त्यसो भएको कारणले पहिले नै यो कहिलेकाहीँ हुन्छ नि वाद र प्रतिवाद, थेसिस र एन्टिथेसिस। गौरीबहादुर कार्कीले केपी ओलीलाई जेल हाल्नुपर्छ भनेर पहिल्यै भन्नुभयो, छोड्दिनँ भन्नुभयो। त्यो प्रति अविश्वास त भयो नि त मान्छे, व्यक्तिले, निष्पक्ष आयोगको मान्छेले हो।
व्यक्तिगत रूपमा अविश्वास भयो होला।
अनि अर्को कुरा प्रवक्ताले पनि त्यस्तै कुरा बोल्नुभयो, आयोगको प्रवक्ताले पनि म छोडिँदैन भन्नुभयो होइन।
दोषीलाई छोडिँदैन भन्नुभयो उहाँहरूले।
त अब छानबिन गर्ने मान्छेले दोषीसँग लेख्ने भयो त उहाँले छोड्ने नछोड्ने त होइन, सरकारको भूमिका होला नि त, छोड्ने नछोड्ने त।
त्यो मैले माने, तर जिम्मेवारी दिएको छ नि त अन्तरिम सरकारले, आयोगको जिम्मेवारी कहाँसम्म हुनेछ भनेर त दिएको छ त।
ए आयोगको भूमिका आयोग त्यो त्यस कारण यो
23-24 को घटनालाई लिएर आयोगको जिम्मेवारी के हो छानबिन आयोगको भनेर सरकारले त जिम्मेवारी दिएको छ।
ठिक छ, जिम्मेवारी भएको दिएको मान्छेले उसको काम भनेको प्रमाण सङ्कलन गर्ने हो र प्रतिवेदन दिने हो, ऊ कारवाही गर्ने निकाय होइन। जुन ढङ्गले आफै स्टेट हो भनेर आयोगका पदाधिकारी नेतृत्वले जुन खालको अभिव्यक्ति दियो त्यो अभिव्यक्ति सरासर गलत अभिव्यक्ति थियो र पूर्वाग्रही अभिव्यक्ति थियो। जब गलत र पूर्वाग्रही अभिव्यक्ति थियो भने गलत र पूर्वाग्रही मान्छेहरू आयोगमा बसेर बनेको भने पूर्वाग्रही रिपोर्ट बनाउँछन् भनेर अनुमान गर्ने कि नगर्ने?
ए डर भयो।
डर होइन, अनुमान डर होइन। यस्तो हुन्छ दुनियाँमा आयोगमा बस्ने मान्छे छानबिन बस्ने मान्छेमा निष्पक्ष हुँदैन।
ए सर, 23, 24 त्यत्रो घटना घट्यो, यो अवस्थाले बस्नु पर्यो, यत्रा संरचना जले, त्यत्रा युवाहरूले ज्यान गुमाए, आयोगले बोलाएछ भने सरकारले अलिकता पूर्वाग्रह राखेर मलाई बयानका लागि बोलाएछ भने, स्पष्टीकरणका लागि बोलाएछ भने कार्यकर्ता तयार हौ है, जे पनि आउन सक्छ, यो सरकार ढालिदिन्छौँ, यो सरकारलाई गलत ल्याउँछौँ। के भने सर?
यो सरकार ढल्छ, गलत आउँछ, हामीले होइन अदालतले गलत आउँछ, सरकार ढाल्छ। मैले भन्छु त्यस कारण हामीले
अदालतको पाटो एउटा प्रक्रिया छ सर, पर्खनुहोस् न। तपाईँको नेतृत्व यो किन बोल्यो? तपाईँको अन्तर्मनले के भन्छ? तपाईँ एउटा आम नागरिकको नाताले त्यो बोलीमा तपाईँले के अनुभव गर्नुभयो, के अनुभूति गर्नुभयो? हामीले चुनेको नेतृत्व कस्तो गर्यौँ, कस्तो चुन्यौँ भन्ने आयो भन्न खोज्या।
होइन तपाईँलाई त्यसो लाग्यो होला, स्वाभाविक लाग्नु पनि पर्छ, मलाई सोध्नु पनि पर्छ तपाईँले। हामी यो सरकारलाई असंवैधानिक भन्छौँ, पार्लियामेन्ट पुनर्स्थापना छ, हाम्रो राजनीति लाइन त यही हो नि त। अहिले त
पक्रिनुहोस्, बटम लाइन त्यो छ, मैले त्यतातिर सोधिनँ।
यो राजनीति लाइनले यो राजनीति बोक्नु न, यो राजनीति लाइन बोकेको पार्टीले हो यो सरकारलाई संवैधानिक मान्यता दिएको छैन, आयोगलाई पनि स्वीकार गरेको छैन भने जे राजनीति लाइन छ, जे दृष्टिकोण छ त्यसैको अभिव्यक्ति आउँछ।
तपाईँको नेतृत्वले विजय हुँदाको दिन,
त्यो ठुलो स्वरमा आउँछ कि सानो स्वरमा आउँछ त्यति मात्रै फरक हो। केपीको पनि ठुलो स्वरमा भन्नुपर्छ, किनभने म मेरो के भने तपाईँलाई जस्ता भनौँ, मेरो सर्र गन्दाखेरि म विजयको लिस्टमा थिइनँ है। जब पदाधिकारीहरू चाहिँ घट्ने हाम्रो सिस्टम हुन्छ, पदाधिकारी घट्ने सिस्टम भएपछि मात्रै म विजयी भएको मैले थाहा पाएँ। त्यस कारण त्यो के अरे तत्कालीनका दिउँसो मेरो अभिव्यक्तिको म नहुनु त स्वाभाविक हो मेरो। त्यस कारण मैले
तर होइन, तपाईँले पढेपछि तपाईँको अन्तर्मनले के भन्यो भन्न खोज्छ?
त्यो खालको भएको कारण तपाईँले अनौठो मान्नु भएर मैले स्पष्टीकरण दिएको हुँ है। स्थिति त्यो हो। त्यसो भएको कारणले गर्दा मैले भने मैले आफ्नो आन्सर क्लियर दिएको छु। जुन खालको राजनीतिक कार्यदिशा बोकेको छ त्यो राजनीतिक कार्यदिशालाई बल पुग्ने गरी निर्वाचित अध्यक्षले बोल्नु भएको हो। राजनीतिक कार्यकर्ता यो असंवैधानिक, यो सरकार मानेको छैन, यो आयोग चाहिँ असंवैधानिक छ, पार्लियामेन्ट त्यहाँदेखि उहाँले ठिकै बोल्नुभएको
भनेको उहाँले भने जस्तो त्यसो भए पर्खनुहोस् न, छानबिन आयोग छ, तात्कालीन समयको नेतृत्व केपी शर्मा ओलीकै थियो र उहाँलाई पनि के हो घटनाका बारेमा सोधपुछ गर्नै पर्ने स्थिति छ, कानुन त छ नि होइन? त्यसो भए उहाँलाई बयानका लागि बोलाइयो भने उहाँले तपाईँको नेतृत्वले भने जस्तो देश ठप्पै हुन्छ
होइन। यसो हो, यसमा
भनेको एमालेको सर्कुलर त्यही हो भन्न खोजेको।
होइन, एमाले यसमा एमालेका नेता तथा कार्यकर्ताहरू यो न्यारेटिभभित्र यो सरकार असंवैधानिक, यो आयोग असंवैधानिक र असंवैधानिक आयोग र उसले चाहिँ गरेको क्रियाकलाप चाहिँ असंवैधानिक हुन्छन् भन्ने ठहरमा छ है नेकपा एमाले कार्यकर्ताहरू एक। र हामीले भनेका छौँ केपी ओलीकै नेतृत्वमा भनेको
तर पहिलो व्यक्ति तपाईँ हो सर, नेकपा एमालेका कार्यकर्ताहरू यो सरकार असंवैधानिक छ, यो आयोग असंवैधानिक छ, गैर न्यायिक छ भनेर चाहिँ कार्यकर्ताहरूले भनेका छन् है भन्नुभयो नि। एमालेका कार्यकर्ताहरूले भनेका छन्, एमालेका कार्यकर्ता 6 लाख छन्, यो देशमा जनता 3 करोड छन् सर।
अब ठिक ठिक ठाउँमा आयौँ हामी, ठिक हो। त्यसो भएको कारणले गर्दा यसमा सरकारले किनभने पत्र काटेर बोलाएपछि के व्यवहार हुन्छ, मुलुकको 3 पल्ट प्रधानमन्त्री भएको मान्छे यो उहाँलाई नै छोडिदिउँ। उहाँ अभिव्यक्तिमा कठोर, व्यवहारमा अत्यन्त लचिलो मान्छे हो, तपाईँ व्यवहारमा देख्नुहुन्छ है, लचिलो मान्छे हो। त्यसो भएको कारणले गर्दा यी चिजहरू उहाँलाई छोडिदियोस्, तपाईँ र मेरो बहसको विषय होइन।
होइन भनेको अभिव्यक्तिमा कठोर,
त्यो उहाँ किन योलाई चाहिँ के भने उहाँलाई बोलाउने हो नि त, पूर्व प्रधानमन्त्री भइसक्यो उहाँलाई बोलाउने हो आयोगले, त्यसमा उहाँले निर्णय गर्नुहुन्छ, त्यो निर्णयको बारेमा पर्खेर मात्रै टिप्पणी गर्नुपर्छ र उहाँलाई जे ठिक लाग्छ त्यो गर्ने उहाँको राइट हो, त्यो राइट पुरा गर्नुहुन्छ।
त्यसमा 6 लाख कार्यकर्ता विश्वास मान्छन्, लाग्छन्, उहाँले उहाँको निर्देशन पालना गर्लान्?
अहिले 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 नेकपा एमालेको कार्यकर्ता र महाधिवेशनले के म्यान्डेट दियो भने उहाँको नेतृत्व अहिले आवश्यक छ भनेर म्यान्डेट दियो हो छ भने, र नेतृत्व आवश्यक छ भने निर्देशन आवश्यक भनेकै होला होला, अनि किनभने है होला त्यसमा त्यो 550 मान्छे नहुनु उहाँलाई अध्यक्ष हुनु हुँदैन भन्ने त्यो 2236 के अरे 27 28मा त्यो भएको कारणले गर्दाखेरि मैले बहुमत
नेतृत्व आवश्यक छ, उहाँको निर्देशन होला। ओ ओके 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 ओके। हेर्नुहोस् त, 6 लाखमा 2200 71 त्यसमा 2226 जनाले चुनेको नेतृत्व होइन।
71-72 हजार पनि हो प्लस त्यो त इलेक्टेडबाट आएको, तलबाट इलेक्टेडबाट आएको आएको त्यो।
पर्खनुहोस् न, इलेक्टेड भएर आयो त आफ्नो ठाउँमा छ।
त्यस कारण त्यो 6 लाखै प्रतिनिधि हो है, यो चाहिँ तलमाथि गर्न पाइँदैन। यो 6 लाखै प्रतिनिधि हुन्।
ए पाइँदैन, ओके ठिक छ ठिक छ। तपाईँले अघि भन्नुभयो कि पूर्व प्रधानमन्त्रीको हैसियतले उहाँ कडा अभिव्यक्ति दिनुभएको छ, तर व्यवहारमा नरम हुनुहुन्छ। भइदियोस् त्यही, देश ठप्प नहोस्, देश द्वन्द्वतर्फ नजाओस्, हामी शुभकामना शुभेच्छा गर्छौँ एमालेको लागि। अब यहाँनिर मैले प्रश्न गर्न खोजेको यी सबै कुराहरू गर्दै गर्दा आनन्द सर, तपाईँहरूले त म्यान्डेट के भन्नुभएको छ भन्दाखेरि यो सरकार असंवैधानिक छ, यो सरकारले निर्वाचन गर्न सक्दैन, फागुन 21 का लागि दलहरू प्रचार प्रसार र उम्मेद्वार छनौटमा लागिसकेको अवस्था छ। अब मलाई बताउनुहोस्, तपाईँहरू निर्वाचनमा जाने कि नजाने?
सुन्नुहोस् न, नेकपा एमाले निर्वाचन पुरा तयारी गरिसक्यो,
ओके,
जाने कि नजाने भन्ने कुरै होइन। हामीले संवैधानिक कानुन बेठिक छ, यो पार्लियामेन्ट पुनर्स्थापना पर्छ भन्यौँ। हामी चुनावमा कहिले पनि पछि हट्दैनौँ, दल दर्ता गरिसक्यौँ, समानुपातिको लागि पनि राष्ट्रिय सभाको लागि दर्ता गरिसक्यौँ। त्यसो नेकपाले चुनाव जान्छ कि जाँदैन प्रश्न होइन।
त्यसो भए संसद पुनर्स्थापना भनेर किन हिँड्या भन्या?
अब यहाँनिर एउटा पाटो हेर्नुपर्छ, यो सरकारले चुनाव गर्न सक्दैन, चुनाव गर्ने ल्यागत पनि राख्दैन, चुनाव गर्न तयारी पनि छैन, शान्ति व्यवस्था पनि गर्न सक्दैन। यो कुरो मैले मात्रै होइन, स्वयं सुरक्षा निकायले यही रिपोर्ट दिएको छ, यही रिपोर्ट दिएको छ। बाहिर जेसुकै प्रचार भए पनि अहिले कति कहाँ भने यो 1,30,000 होइन कि हामीसँग थुप्रै सेनै हुँदाखेरि नै सिंहदरबार जलेको, यो सबै सेना र सुरक्षा निकै हुँदाखेरि संसद भवन जलेको, सर्वोच्च अदालत जलेको।
अब सुन्न आएको छ 1,30,000,
त्यसमा यतातिर नजाउँ कि धेरै धेरै यतातिर नजाउँ त्यसो।
अहिले ब्रोड हुन्छ। त्यसो भए मलाई बताउनुहोस्, राष्ट्रपतिबाटै संसद पुनर्स्थापना हुनुपर्छ भनेर संसदमा किन त्यस्तो, के अरे अदालतमा किन त्यस्तो निवेदन दिया?
यो चाहिँ यो मलाई यो कसैले बोल्यो भनेर मैले पत्रिका पढेँ, म गर्दिनँ, यो उहाँको कुरा हो। मेरो कुरा के हो भने पार्टीले फैसला गरेको निर्णय के हो भने सर्वोच्च अदालतमा संसद पुनर्स्थापना लागि जाने भने
मान्नुहोस् कि सर्वोच्च अदालतले संसद पुनर्स्थापना मानेन, के गर्नुहुन्छ तपाईँहरू?
अहिले मानेन भने त्यसमा हाम्रो मुद्दालाई यो सर्वोच्च अदालतप्रतिको निर्णयलाई असहमति जनाउँदै फेरि सर्वोच्च अदालतको निर्णय त मान्छौँ हामी, हो जनाउँदै।
असहमति जनाउँदै मान्छौँ।
किन हिजो पनि हामीले प्रधानमन्त्रीमा चाहिँ परमादेश जारी गर्दा पनि असहमति जनाउँदै त्यसलाई स्वीकार गरेको किनभने हामी संवैधानिक पार्टी हौँ।
त्यसो भए तपाईँहरूलाई लाग्छ नेकपा एमाले, त्यसो भए तपाईँहरूलाई लाग्छ निर्वाचन र पुरानै सत्ता संसद पुनर्स्थापना भयो भने निकास निस्कन्छ र निर्वाचन गरियो भने देशले निकास पाउँदैन भन्ने जुन तपाईँहरूको
होइन, निर्वाचन गरियो भने निकास पाउँदैन होइन, निर्वाचन हुन सक्दैन र यो असंवैधानिक सरकारको निरन्तरता भइरहेर मुलुकले अर्को सोफोकेसनमा अर्को सङ्कटमा पस्छ।
यो सरकारले त भनेको छ त हाम्रो काम भनेको निर्वाचन गराउने हो।
निर्वाचन यही त निर्वाचन फागुन 21 गते हुँदैन, लेखेर राख्नु, भूगोलको कारणले हुँदैन, क्लाइमेटको कारणले हुँदैन, तयारीको कारणले हुँदैन, सुरक्षाको कारणले हुँदैन, दलहरूको
पहिलो चरणको होला, दोस्रो चरणमा चैतमा गरौँला नि त, बरु वैशाखमा गरौँला।
यो किन त्यसो गर्ने? म के भन्छु भने अहिले पनि संसद पुनर्स्थापना गरौँ केही शर्तबन्दीसहित,
सुन्नुहोस्, संसद पुनर्स्थापना गर्नको लागि पर्खनुहोस्, निर्वाचनको मिति तोकिसकेको छ, निर्वाचन आयोग अगाडि बढिसकेको छ।
जहिले पनि गर्छ नि,
निर्वाचन सारियो भने गम्भीर दुर्घटना हुन सक्छ। नेपाली कम्युनिस्ट पार्टी तपाईँहरूले क्लबको समूह भन्नुभएको छ, अनि पुरानै सत्ता बिउताउने सपना देखेका छन् कङ्ग्रेस र एमाले। यो सपना नदेख्नुहोस्। र अस्ति भर्खरै रिहा भएका रवि लामिछानेले भनेका छन्, जनविद्रोहलाई एमाले स्वीकारेन, एमाले नेतृत्वले स्वीकारेन, संसद बिउताउने दुस्साहस नगर्नुहोस्, यदि त्यस्तो भयो भने प्रतिवाद गर्छौँ।
ठिक छ। उहाँले प्रतिवाद गरेर आफै आगो लगाउन अघि सर्नुभएको हो है, त्यसमा उहाँको अभिव्यक्तिसँग मेरो त्यसो केही छैन। उहाँका तमाम कार्यकर्ताहरू निलो निलो स्कार्फ बाँधेर यो भयो, यसलाई हामी जनविद्रोहको दर्ज पनि दिँदैनौँ हो, यो प्रष्ट कुरा हो। त्यो उहाँको अभिव्यक्ति हो, उहाँले गरेको कुरा हो होइन। त्यस कारण जनविद्रोहको अभिव्यक्ति उहाँले दिनुभयो। जे अपराध गर्नुपर्छ, मेरो घर जलाउनु जनविद्रोह भने रविले उत्तर दिनुपर्छ, मैले के अपराध गरेको छु? म पोखरा एयरपोर्टको शिलान्यास गराउनु त म हुँ नि त, हो। मभन्दा अघिका मन्त्रीलाई त मुद्दा लाग्यो नि, आनन्द पोखरेल लाग्यो, म भ्रष्टाचारी हुँ। मैले 51 सालमा घर बनाएको त्यो बसेको घर, एक तलो बनाएँ, छाप्रो बनाएँ, त्यसपछि पुरा गरेर बसेको मान्छे म भ्रष्टाचारी हुँ भन्नु पर्यो नि रविले।
के भ्रष्टाचार छ मलाई? अहिले पनि खानालाई खटाएर खानुपर्छ, होटलमा चिया खान्न, होटल एक कप चिया कसैलाई खुवाउन सक्दिनँ, म भ्रष्टाचारी हुँ। बिहान खाएर बेलुका भात खान जान्छु, अनि दिउँसो खाजा खाने समय पुग्छ भने खाजा खान जान्छु, म भ्रष्टाचारी हुँ। रविले उत्तर दिनुपर्छ। यो जनविद्रोह हो, रविले उत्तर दिनुपर्छ। यसलाई जनविद्रोह भन्यो भने त्यो जनविद्रोह आनन्द पोखरेलले स्वीकार गर्न सक्दैन।
व्यक्तिगत तपाईँले सक्नुहुन्न, व्यक्तिगत तपाईँले सक्नुहुन्न।
व्यक्ति छन्, थुप्रै मान्छे छन् यो जनविद्रोह विध्वंस र आतङ्ककारी क्रिया
तपाईँले एउटा कुरा गर्नुभयो नि आनन्दजी, पोखरा विमानस्थलको उद्घाटन गर्ने म हो, शिलान्यास गर्ने म हो, मलाई भ्रष्टाचारको मुद्दा लाग्यो,
हो, शिलान्यास गर्ने म हो, हो हो देखाउ न कारवाही गरेको
भित्री मन त पोल्या छ नि,
किन पोल्नु, किन पोल्नु हो?
जल्यो नि घर आनन्दजी।
त्यसो भएको कारणले गर्दा यसलाई संसद भवन त्यसैमा गएर बैठक बस्नु पर्ला रविजीलाई, सरकार त्यही घरमा बसेर सरकार चलाउनु पर्ला, त्यही अदालतको आदेश छुट्नु पनि रविजी थुनिनु पनि छुट्नु पनि अहिले। अनि अदालतलाई प्रश्न चिन्ह खडा गर्दै कति जेन्जीका नेताले रातभरि सुतेका छैन रविजीलाई छुटाउनु भनेर चाहिँ अदालतमाथिको दबाबको पनि त अभिव्यक्ति आएको छ नि। यो बारेमा पत्रकारले किन हेर्दैनन्? म आज यति आक्रोशित भएर नबोलौँ भन्ने लागेको थियो।
होइन हेरेको छु। हो कि ठिक छ। होइन आनन्दजी, मैले अन्त्यमा बताउँछु। त्यसो भए मैले अन्त्यमा एउटा प्रश्न सोध्छु। प्रश्न धेरैहरू छन्, धेरै छन्। मैले पार्टीमा देखेका प्रश्नहरू, जनताले सोधेका प्रश्न तपाईँ मार्फत सोधेको अवस्था मात्रै हो, मसँग केही छैन। तर एउटा मात्रै कुरा बताइदिनुहोस् त, निर्वाचन तोकिएको निर्वाचनमा जाउँ, देशलाई निकास दिउँ भन्नुको साटो फेरि ब्याक टु मङ्गलमान जाउँ भन्दै गर्दाखेरि देशले निकास दिन्छ कि हामी फेरि अस्तित्वतर्फ जान्छौँ?
अस्तित्वतर्फ होइन। पहिलो कुरा यो
सर्टकटमा
सरकारले निर्वाचन गर्यो भने नेकपा एमाले निर्वाचनबाट भाग्दैन, नम्बर एक पहिलो।
भाग्दैन। पहिलो त्यसो
तर हामीले सैद्धान्तिक राजनीति र संवैधानिक ढङ्गले के भन्छ, सर्वोच्च अदालतले पुनर्स्थापना गरिदिऊ भनेको छौँ। पुनर्स्थापना गरेर शर्तसहित गरिदिऊ। नागरिक समाजलाई अहिले संसदभन्दा बाहिरको प्रधानमन्त्री हुनेलाई संविधानमा म्यान्डेटरी गरेर गर, अनि संसदमा नभएका मान्छेहरूलाई पनि को नेतृत्वमा सरकार सर्वदलीय सर्वोच्च सरकार बनाऊ, अनि त्यो बनाइसकेपछि त्यसले उपयुक्त समयमा संविधान के अरे निर्वाचनको घोषणा गरौँ भनेको छौँ। निर्वाचन वैशाखमा
अदालतभन्दा माथि त जनता होला नि सर, त्यही जनताका लागि अदालत होला नि सर।
यही हो, यही यिनी जनताहरूले अदालत संविधान सबै बनाएका हुन्। त्यसकारण हामीले हाम्रो अधिकार संविधान मार्फत आफ्नो अधिकार, जनताको अधिकार पनि सङ्कुचित गरेर हामीले दिएको अभिव्यक्ति अनुसार हामीले बनाएको संविधान अनुसार तिमीले हामीमा शासन गर भनेर पनि त दिएका होला नि हामीले। हो के सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता को विरुद्धमा कोही जान सक्छ? जान सक्ने त किनारा लागेको छ नि अहिले त, कोही भन्दैन कोही पनि मान्छेहरूले।
पार्टीले निर्णय गरेको छ संसद पुनर्स्थापना पहिलो शर्त, तपाईँहरू त्यो बाहेक अरू वकालत गर्न सक्नुहुन्न, किन पार्टी निर्णय विपरीत तपाईँहरू जान सक्नुहुन्न।
गरेँ होइन, गरेँ त मैले, चुनाव भयो भने चुनाव भाग लिन्छु भनेपछि के भने त मैले?
धेरै धेरै धन्यवाद छ आइदिनु भयो। उहाँ हुनुहुन्थ्यो भर्खरै मात्र विजयी, 11औं महाधिवेशनबाट विजयी नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य, नेकपा एमालेका नेता, नेपाल सरकारका पूर्व मन्त्री आनन्द पोखरेल। आनन्दजी आइदिनु भयो। यो कार्यक्रम स्टार बोस कफीले स्पोन्सर गरेको छ। आउने अतिथिहरूलाई केही सानो उपहार पनि प्रदान गरेको छ। स्टार बोस कफीको तर्फबाट यो उपहार ग्रहण गर्दै आजको लागि बिदा हुन्छु सर।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो आनन्द पोखरेल, नेकपा एमालेका नेता। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।